नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौं आजको ज्ञान यात्रा। कलियुगको अन्तमा के के हुन्छ, साथै भविष्य मालिका धार्मिक ग्रन्थले के भन्छ? कलियुगको अन्त्य र आगामी भविष्यको बारेमा भविष्य मालिका एक महत्त्वपूर्ण ग्रन्थ हो, जसलाई 500 वर्ष पहिले भारतको उडिसाका प्रसिद्ध सन्त अच्युतानन्द दासले लेख्नु भएको थियो। अच्युतानन्द दासले आफ्नो योग शक्तिको मद्दतले भविष्य मालिका नामक ग्रन्थ लेख्नु भएको थियो। यो ग्रन्थ अहिले ओडिसाका विभिन्न मठ, मन्दिर र महन्तहरूका पासमा संरक्षण गरिएको छ। अच्युतानन्द दासले 318 ग्रन्थ लेख्नु भएको थियो, जसको माध्यमबाट उहाँले भविष्यका घटनाहरूको बारेमा केही महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नुभएको थियो। भविष्य मालिका अनुसार पृथ्वीको विनाशबारे तीन चरणहरूमा बाँडिएको छ। पहिलो चरणमा कलियुगको अन्त्य हुनेछ, दोस्रो चरणमा महाविनाश हुनेछ र तेस्रो चरणमा नयाँ युगको सुरुवात हुनेछ। कलियुगको अन्त्यमा के के हुनेछ? 1. सनातन धर्मका प्रतीक चिन्हहरूको पुनः प्रकट हुनु। भविष्य मालिका अनुसार जब कलियुगको अन्त्य नजिक आउँछ तब संसारभरि सनातन धर्मका प्रतीक चिन्हहरू पुनः प्रकट हुनेछन्। जल प्रलय र अन्य प्राकृतिक आपदाहरूका कारण धेरै पुराना गाउँ र सहरहरू पुनः देखिन थाल्नेछन्। यी चिन्हहरूको पुनः आविर्भावले धार्मिकता र सत्यको पुनः स्थापना हुनेछ, जसको माध्यमबाट सनातन धर्मको प्रभाव पुनः फैलिनेछ। 2. पवित्र तीर्थस्थलहरूको लोप हुनु। भविष्य मालिका अनुसार केदारनाथ, बद्रीनाथ, गंगोत्री, यमुनोत्र र अमरनाथ गुफाबाट भगवानको प्रस्थान हुनेछ र तीर्थस्थलहरू लोप हुनेछन्। यी स्थलहरूको लोप एक महाविनाशको संकेत हो। तीर्थस्थलहरूको लोपले कलियुगको अन्त्यको संकेत दिनेछ। अच्युतानन्द दासका अनुसार यो लोप महाविनाशको अग्रदूत हुनेछ, जसमा धेरै प्राकृतिक आपदाहरू र विनाशको घटनाहरू घट्नेछन्। 3. अधर्मको बढावा र प्राकृतिक परिवर्तन। भविष्य मालिका भन्छ कि अधर्म र पापको फैलावट हुने क्रममा प्राकृतिक परिवर्तन र वातावरणीय सङ्कटहरू बढ्नेछन्। पृथ्वीको तापमान वृद्धिका कारण प्राकृतिक आपदाहरूको संख्या र तीव्रता बढ्नेछ। यसकारण धेरै देवस्थान र तीर्थस्थलहरू लोप हुनेछन् र केही अन्य स्थानहरू सङ्कटमा पर्नेछन्। यस समयमा महाविनाशको पूर्वसूचना मिल्नेछन् र युद्धहरूको सुरुवात हुनेछ। यसमा धर्म र अधर्मको सङ्घर्ष मुख्य हुनेछ। 4. धर्म र अधर्मको बीचको युद्ध महायुद्ध। भविष्य मालिका अनुसार चौथो महायुद्ध वा धर्मयुद्ध धर्म र अधर्मका बीचमा लडिनेछ। यो युद्ध धर्मको रक्षा र अधर्मको नाश गर्ने उद्देश्यका साथ लडिनेछ। महाभारतको युद्धमा भाग नलिएका धेरै योद्धाहरू कलियुगको अन्त्यमा पुनः जन्म लिनेछन् र भगवान कल्कीसँग युद्धमा भाग लिनेछन्। यस समयमा भगवान विष्णुले कल्की अवतार लिनुहुनेछ र उहाँले नै यो युद्धको नेतृत्व गर्नुहुनेछ। महाभारतमा युद्धमा भाग नलिएको बलरामजी पनि यो युद्धमा सहभागी हुनुहुनेछ र उहाँ बलभद्रको नामले प्रकट हुनुहुनेछ। 5. महाभारतको अधुरो युद्ध पुनः लडिनेछ। भविष्य मालिका अनुसार महाभारतको युद्धमा भाग नलिएका योद्धाहरू यस महायुद्धमा भाग लिनेछन्। विशेष गरी भगवान बलराम, जो महाभारतको युद्धमा भाग लिन सक्नु भएन, कलियुगको अन्त्यमा प्रकट हुनुहुनेछ र युद्धमा भाग लिनुहुनेछ। भविष्य मालिका अनुसार यस युद्धले महाभारतको अधुरो युद्धलाई पुनः पूरा गर्नेछ र धर्मको विजय हुनेछ। यस समय भगवान कल्की र बलरामजीलाई साथ लिएर धर्म र अधर्मका बीचको अन्तिम सङ्घर्ष लडिनेछ। 6. महाविनाशको सुरुवात र शनि गोचर। भविष्य मालिका अनुसार महाविनाशको प्रक्रिया शनि ग्रहको गोचरसँग सम्बन्धित छ। जब शनि कुम्भ राशिमा प्रवेश गर्नेछन् तब महाविनाशको प्रारम्भ हुनेछ। शनि वक्री भएर मकर राशिमा 12 जुलाई 2022 मा प्रवेश गर्नेछन् र यसपछि महायुद्धको आधार तयार हुनेछ। शनि 29 मार्च 2025 मा पुनः कुम्भ राशिमा प्रवेश गर्नेछन् र त्यसपछि महाविनाशको प्रारम्भिक चरण हुनेछ। शनि जब मीन राशिमा वक्री र मार्गी हुनेछन् तब महाविनाशको प्रभावले जनता त्राही त्राही गर्नेछन्। यस समयमा युद्ध र विनाशको प्रक्रिया तीव्र हुनेछ र मानवता सङ्कटमा पर्नेछ। 7. नयाँ युगको सुरुवात। भविष्य मालिका अनुसार महाविनाशको समाप्तिपछि नयाँ युगको सुरुवात हुनेछ।
23 फरवरी 2028 देखि 17 अप्रिल 2030 सम्म शनि मेष राशिमा प्रवेश गर्नेछन् र यस समयमा महाविनाशको प्रक्रिया समाप्त हुनेछ। महाविनाशको यो अन्तिम चरणले एक नयाँ युगको उद्घाटन गर्नेछ, जसमा धर्म र सत्यको पुनः स्थापना हुनेछ। यस नयाँ युगमा संसारभरि शान्ति, समृद्धि र धार्मिकता हुनेछ र मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन हुनेछ। कलियुगको आयु छोटिनुको कारण। भविष्य मालिका अनुसार कलियुगको आयु छोटिनुको मुख्य कारण संसारभरि अधर्मको बढ्दो प्रभाव र प्राकृतिक परिवर्तन हो। कलियुगमा पाप र अधर्मको वृद्धि भई मानिसहरू दुराचारी, व्यभिचारी, विश्वासघाती र भ्रामक व्यवहारमा संलग्न हुनेछन्। साथै अत्यधिक गौमाताको हत्या हुनेछ, साधु सन्तको अपमान र वैष्णव द्रोह हुनेछ, तुलसी पूजा र भगवान विष्णुको अर्चविग्रहमा पूजा गर्ने छैनन्, जसको कारण पृथ्वीका प्राकृतिक संसाधनहरूमा कमी आउँछ र वातावरणीय सङ्कटहरू उत्पन्न हुन्छ। पृथ्वीको तापमानमा वृद्धि, जलवायु परिवर्तन र अनियन्त्रित प्राकृतिक आपदाहरूका कारण कलियुगको आयु घट्नेछ। साथै सामाजिक अराजकता र युद्धहरूको बढ्दो सम्भावनाले पनि कलियुगको अवधि छोटिनेछ। कलियुगको आयु कहिले सकिन्छ? भविष्य मालिका अनुसार कलियुगको अन्त्य समय एक विशेष तारिकमा निर्धारण गरिएको छैन, तर यो आंशिक रूपमा शनि ग्रहको गोचर र महायुद्धको घटनाहरूसँग जोडिएको छ। शनि ग्रहको कुम्भ राशिमा प्रवेश, महायुद्धको प्रारम्भ र महाविनाशका संकेतहरूले कलियुगको अन्त्यको मिति नजिक आएको संकेत दिन्छ। यद्यपि भविष्य मालिका अनुसार यो अवधि सन् 2022 देखि सन् 2028 बीचको समयावधिमा समाप्त हुने सम्भावना छ। जसरी शनि ग्रह मीन राशिमा प्रवेश गर्नेछन् र महाविनाशका संकेतहरू बढ्नेछन्, त्यसैगरी कलियुगको अन्त्य हुनेछ र नयाँ युगको सुरुवात हुनेछ। अन्तिम निष्कर्ष, भविष्य मालिका अनुसार कलियुगको अन्त्य र महाविनाशको समय नजिक आउँदैछ। यी भविष्यवाणीहरूको प्रमाण हाल हामीसँग उपलब्ध छैन र ती सबै घटनाक्रम केवल भविष्य मालिका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएका छन्। तैपनि भविष्य मालिकाले यस्तो संकेत दिन्छ कि संसारमा एउटा ठूलो परिवर्तनको प्रक्रिया हुँदैछ र यो परिवर्तन धर्म र अधर्मका बीचको सङ्घर्षमा आधारित हुनेछ। कलियुगको अन्त्य र नयाँ युगको सुरुवातका साथ मानवता एक नयाँ अध्यायमा प्रवेश गर्नेछ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।